साथीहरू, हेलो सेवा, हजुरहरू सबैलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। म आइसकेको छु एउटा नयाँ भिडियो ल्याएर साथीहरू। अनि तिहार पनि सिद्धिसकेको छ है आजबाट चाहिँ हाम्रोतिर। अनि फर्ममा आइसकेको छु म। धेरै निकै दिन भयो नि त तपाईँहरूलाई मेरो सुँगुरको अपडेट दिन नपाएको। अनि म आज आइसकेको छु सुँगुरको अपडेट दिँदै। के के छ त हाम्रोतिर चाल हलचल होइन त साथीहरू। अनि फर्स्ट अफ अल त के भन्छ, जो जो नयाँ हुनुहुन्छ लाइक सेयर र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। तपाईँहरू कति हेरेर फुल हेरिदिनुहुन्न भिडियो मेरो, फुल हेरिदिनुहोस् होला, मलाई पनि सपोर्ट मिल्छ, तपाईँहरूलाई पनि अब इन्जोय हुन्छ, किनभने मैले मेरो सक्दो समय दिएको छु नि त तपाईँहरूको लागि, यति त गर्नु पऱ्यो। अनि त्यही हो साथीहरू, म अहिले फर्ममा आइसकेको छु। अनि कस्तो गर्मी भयो क्या अहिले चाहिँ, यस्तो उयो तत्योपछि चाहिँ साह्रै गर्मी हुने के। अनि यही हो मेरो फर्म। अनि साथीहरू, सबैभन्दा ठुलो कुरा त हाम्रो फर्ममा फेरि पनि रोग आइसक्यो, सुँगुरको रोग आएर कस्तो बेहाल छ क्या साथीहरू, रुनु न हाँस्नु भएको छ। मेरो दिदीको त सुँगुर त कति मरिसक्यो रोग लागेर है, फेरि पनि त्यही रोग हो कि कुन रोग हो, यो सुँगुरको रोग कहिले जाने क्या साथीहरू। यतापट्टि रोग लागेर सबै यस्तो चुना छरेको छ है। मेरो चाहिँ अहिलेसम्म भगवान्का नपरोस् केही भएको छैन। अब यता यति त फरक छ नि, अब यता लाग्नु थालेपछि यता त लागिहाल्छ है। एकदमै धेरै टेन्सन छ साथीहरू। अब यत्रो फेरि पाठा हेर्नुहोस् न, मेरो सानो मात्रै छ क्या, अब अलिक ठुल्ठुलो भए पनि अब एउटा बिरामी हुँदाखेरि अरू चाहिँ पठाइहाल्नु मिल्थ्यो क्या, तर सबै सानो छ, सबै सानो छ। अनि यति सानो सानो पाठा फेरि को बिरामी भयो भने घाटा हुन्छ। यसपालि मलाई एकदमै ठुलो घाटा होला जस्तो लागिरहेछ साथीहरू है। रोगले नछोड्ने भयो, अब चाहिँ केही हुन्छ कि भनेर सुँगुर हाल्यो, यस्तो रोग आइरहेछ कि यो खोरको त रीति नै सक्यो भन्नुपर्छ। यो खोर खाली नै भइसकेको छ हाम्रो भेनाको, मेरो दिदीको भेनै मात्र आउँछ, दिदी भन्नै आउँदैन, भेना मात्रै घरमा हुनुहुन्छ र भेनै मात्रै भन्छु क्या, दिदी हुने नि। यो खोरको त सबै मेरो दिदीको रितिसकेको छ एउटा खोरको, एउटा खोरमा पनि आज बिहान एउटा मार्नुभयो होला ठुलो सुँगुर, बिरामी चाहिँ थिएन, जस्तै बिरामी सासानोले भेट्छ होला भनेर। अनि यो भाले छ एउटा, यो चाहिँ भाले राखेको, यसको साथीहरू मरेर सिद्धियो। अनि एकदम धेरै टेन्सन लागेको छ। त्यही पनि अब के हुन्छ, अब भाग्यमा मर्नै छ भने त मरेरै छाड्छ साथीहरू। तर अहिलेसम्म मेरो चाहिँ केही भएको छैन है, मजाले नै दाना पनि खान्छ, मजाले नै हलचल गरिरहेछ। अनि एकदम यिनीहरू पाठाहरू चाहिँ मजाले फर्किनु पाएको छैन, के भएर नफर्किया हो, के भएर नफर्किया हो। यिनीहरूलाई दाना पनि तताएर मजाले नै दिन्छु, तर पाठाहरू अलिक नफर्किएको जस्तो लाग्यो। अनि खोरहरू पनि मजाले नै सफा गर्छु, तर किन हो योहरू मजाले फर्किनै सकेको छैन कि यो पाठाहरू। त्यो एउटा खोलाबाट भेटेको सुँगुर पनि त्यति मजाले फर्किनै सकेको छैन, किन हो किन हो। अनि त्यही हो साथीहरू है, अहिलेको मेरो हाम्रोतिर चाहिँ रोगले एकदमै गाह्रो बनाइराखेको छ। धन मेरोलाई चाहिँ अहिलेसम्म एउटै खोरमा एउटै फर्म हो हाम्रो होइन, तर यतापट्टि भेटेको छ, यतापट्टि चाहिँ धन्न भेटेको छैन। किन अब भगवान्ले पनि हेर्या होला, तर है नभेटोस् पनि भन्छु, किनभने अब हाम्रो भेनाहरूको त अब लु मऱ्यो ठिकै छ, उहाँको त गरिखाने केही छ, सुँगुर मरे पनि पसल छ, पसल मजाले नै चल्छ। मेरो मऱ्यो भने त हामी त के गर्ने के नगर्ने केही थाहा छैन, किनभने यही सुँगुर हो हाम्रो त है, यही सुँगुरबाट हुन्छ कि भनेर गरे हो। अस्ति पनि अब चाटाले 2 लाख साट्यो, 2 लाख अलिक बढी साट्यो, एकदमै खुसी लाग्यो, एउटाको ऋण तिर्यो, ढुक्क भयो है। अब पनि फेरि त्यस्तो भयो भने त अब ऋण तिर्ने चाहिँ होइन, ऋणको ऋण, ऋणको ऋण चाहिँ हुन्छ अब यसरी मऱ्यो भने चाहिँ। अनि म भगवान्सँग धेरै प्रार्थना गर्छु मेरो सुँगुरलाई चाहिँ केही नहोस् है, अरूकोलाई पनि नहोस्, मेरोलाई मात्रै होइन अरूकोलाई पनि नहोस्, तर अब हुनेको होइसक्यो, नहोस् है। अनि त्यही हो साथीहरू। अनि यो पाठाहरू एउटै हो, यो पाठाहरू चाहिँ एकदमै राम्रो भएको छ मेरो, हेर्नुहोस् दाना पनि मजाले खान्छ अनि मोटो मोटो पनि भएर आएको छ है। अनि यो मौले अब ब्याउनु कति पनि छैन, अब अहिले कार्तिक पनि सिद्धि नै हाल्यो है, अब मङ्सिरमा ब्याउँछ। अनि यो पाठाहरू पनि एकदमै धेरै फर्किएको छ, त्यही पाठा त्यही लास्टको पाठाहरू मात्रै फर्किएको छैन क्या साथीहरू, यो पाठाहरू चाहिँ फर्किसकेको छ मेरो है। अनि मैले तपाईँहरू सबैलाई अहिलेसम्मको के भन्छ अपडेट दिइ नै रहेको छु। सुँगुर पाल्नुहोस्, सुँगुर पाल्नुहोस् भनेर सबैलाई भनेको छु, तर अहिले तत्काल चाहिँ नपाल्नुहोस्, किनभने अहिले फेरि रोग पहिलाको जस्तै रोग आएको छ। मेरो माउ एकदमै राम्रो फर्किएको छ। अनि अहिले मैले चाहिँ झोला बोकेर पनि हिँड्दैछु, किनभने सिबी पनि टिप्नु छ। सागसब्जीको अलिअलि अर्डर आएको छ साथीहरू, के गर्नु, अलिअलि सागसब्जी नबेची त उमा तेल हाल्ने पनि छैन। अनि यस्तो दानामा यति धेरै फोहोर आउँछ हाम्रो चाहिँ स्कुलको दानामा। किचनमा अब काम गर्नेहरूले सबै एकै ठाउँ हाल्छ, अनि यस्तो फोहोर धेरै आउँछ। अनि यहाँको दाना पनि सिद्धियो, भेनाहरूको तिहारको स्टक गरेको यहाँको दाना पनि सिद्धियो। अब चाहिँ आजदेखि स्कुल लागेको छ, आजदेखि फेरि धमाधम। मेरो पनि दाना यहाँ यति धेरै दाना थियो, सबै स्टक भएको सिद्धिसक्यो है। अनि दाना चाहिँ भर्खरै हालिसक्नु भएको छ माइला भेनाले जेठा भेनाको। हाम्रो चाहिँ बिहानै, मेरो त बिहानै हालिसकेको छ। अनि यो सुँगुर एउटा हेर्नु न निस्किएको निस्किएको। अनि आजको दिनको कुरा गर्नुपर्दा एकदमै राम्रो छ, घाम लागेको छ है। लुगा सुगा अब तिहार त सिद्धियो, लुगा सुगा धोएर सुकाउने जस्तो दिन भएको छ। मैले चाहिँ भिजाइ पनि राखेको छु, अब पखाल्नु बाँकी छ। साग पहिला टिपिदिउँ भनेर के। दाना सिद्धिएर भेनाको यति बाँकी छ। यो पाठा हाम्रो माइली दिदीको, यो चाहिँ बरु बाहिरै मोटाइसक्यो। ड्रमहरू पनि धोएर भेनाले आजदेखि चाहिँ अब दाना आउँछ नि त भरेदेखि, ड्रमहरू पनि धोएर चटक चिमिरिक सफा धोइसक्नु भएको छ। अनि एकदमै धेरै रोग आएर चुना लेको लेकै छ। यो चाहिँ चुना हाल्यो भने चाहिँ किटाणु मर्छ भन्ने हो छ। यो चुनाले चाहिँ जस्तो पनि किटाणु मार्छ अरे कि, अनि त्यसैले चाहिँ यो चुना पनि हालिहालेको छ। अनि दबाई पनि किरा मार्ने दबाई पनि छिर्किएको छिर्किएको गर्नु परिरहेको छ साथीहरू, किनभने रोग यति डेन्जर छ कि बिरामी मात्रै होइन, सर्लक्कै मार्छ यो रोगले। यो खोरको चाहिँ हेर्नुहोस्, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11वटा मात्रै छ। त्यता पर छवटा होला, 11, 12, 13, 16, 17वटा। यो 21वटा पाठामा कति 17वटा मात्रै, 17, 18, 19, 20, 21, चारवटा मरिसकेको छ साथीहरू। यहाँको पाठा, यो सेतोवाला पाठा चारवटा मरिसकेको छ। त्यही रोग हो कि कुन रोगले चारवटा मरिसकेको नै छ। यो खोरको मेरो फेरि जेठी दिदीको मात्रै मर्दैछ सुँगुर, माइला भेनाको पनि अहिलेसम्म राम्रै छ। यहीँ एउटै खोर हेर्नुहोस् है, यो दुइटा एउटै खोर, यताको बिरामी भएर सिद्धिनु आँटिसक्यो, तर यताकोलाई केही पनि भएको छैन। बिरामी भएर चाहिँ यहाँ राखिसक्नु भएछ हाम्रो तिनवटा बिरामी। हेर्नुहोस्, यो चाहिँ बिरामी सुँगुर राख्ने खोर बनाएर यहाँ तिनवटा सुँगुर त बिरामी, दाना नखाने सुँगुरहरू है साथीहरू, बिरामी भएको सुँगुरहरू। अब यो बाँच्छ भन्ने उनै छैन, यो मर्छ मर्छ नै हो। अस्ति कतिवटा मरेर त्यहाँ पर कतिवटा पुरिसक्यो, चार पाँचवटा है। त्यस्तै छ साथीहरू। फेरि रोग आएर एकदमै ऊ छ। अनि यो चाहिँ माइली दिदीको सुँगुरहरूलाई चाहिँ धन्न केही भएको छैन, एकै ठाउँ भएर पनि होला साथीहरू। अनि अस्ति त्यो बाढी आउँदाखेरि अब यता सार उता सार, यता सार उता सार, त्यस्तो चिसोमा कुलोको पानी थियो त्यतिखेर, त्यो भएर पनि होला भन्ने लागिरहेछ। तर अब रोगै हो कि के हो त्यो थाहा भएन साथीहरू है। अनि पछाडिबाट चाहिँ मेरो फर्म यस्तो देखिरहेछ। अनि यहाँ चाहिँ फर्म सुँगुर धेरै भएपछि यसरी लिदी बगिसकेको छ, लिदी भरिसकेको छ, भरिएर सबै तल कुलोमा गइसकेको छ। अब कुन बेला यो पाइपहरू जोडेर एकैताल तल ढल बनाउने हाम्रो चाहिँ डिसिजन छ। अब कहिले हुन्छ थाहा छैन साथीहरू। अब सुँगुर त यसरी मर्दै सिद्धिरहेछ, हुन्छ हुँदैन। अनि उहाँ असमन दाईको फर्म नयाँ बनाएको है त्यो चाहिँ, तर उहाँको चाहिँ झन् सबै सुँगुरै रितिसक्यो, खोरै सिद्धिसक्यो। उहाँहरूलाई झन् कस्तो भइरह होला बिचराहरूलाई। उहाँको खोर सुँगुर तिनवटा माउ थियो, अनि सबै कटिङकोहरू पालेको थियो, तर सबै मरिदियो कि। अब उहाँको हेर्नुहोस् है, सुँगुर पनि सबै मऱ्यो, खोर पनि नयाँ बनाउँदा, खोर बनाउँदा 2-3 लाख लाग्छ यति नयाँ खोर बनाउनुलाई। अनि सुँगुर सबै मऱ्यो, 5-6 लाखको होला। कस्तो भइरहेछ हामीले सोच्दै, तर उहाँलाई थाहा होला कस्तो हुँदैछ। अब धेरै कुरा नगरौँ, अब सुँगुरको यस्तै हो साथीहरू, रोग आउँछ जान्छ, भाग्यमा छ भने। पहिलाको रोगमा उहाँहरूको सुँगुरलाई त्यति हानिकारक भएको थिएन है। अनि यो पालि चाहिँ उहाँहरूको चाहिँ सबै नै मऱ्यो एउटै भेगाएर साथीहरू। अब पाँच छवटा पाठा होला, त्यसको पनि अब के आश गर्नु है। अनि अब म चाहिँ यो सिबी टिप्न आइसकेँ। अब धेरै दिनपछि तपाईँहरूलाई सुँगुर मेरो देखाइहालेँ। मैले सुँगुर कति भयो नि त नदेखाएको, अरू अरूको भिडियो बनाएको थिएँ। अनि एकदमै तिहारमा रमाइलो, त्यति रमाइलो पोहोर परार जस्तो रमाइलो भएन, किनभने पोहोर परार मेरो दिदीहरू हुनुहुन्थ्यो, दुईजना दिदीहरू हुनुहुन्थ्यो र रमाइलो। यसपालि चाहिँ दिदीहरू हुनुहुन्न, तर जे होस् अब भाइ छ, भाइ हुँदै रमाइलो भन्नु मान्यो। कतिको भाइ दाजु नभएर कस्तो हुन्छ तिहार आउनु बित्तिकै, तर मेरो चाहिँ अब भाइ पनि छ, भाइहरू छ र रमाइलो भन्नुपर्छ है साथीहरू। यो सिबी चाहिँ अस्ति एक लट टिपेको, अब दोस्रो लटमा त हेर्नुहोस् न कति धेरै फलेको कि म अचम्म परिरहेको छु यो सिबी फलेको देख्दा। यसलाई पनि दबाई अलिअलि हालिदिने बेला भएको छ।